इमिडिएट झाँट लेख्छ, बिना काम यहाँ छैन भनिहाल्नु।
होइन, मेरै कमेन्ट चाहिँ सबैतिर के हो, ल म गर्छु आजको पनि गरिदिन्छु।
उपमेयरले योजनाको अनुगमन नगरिकन बिल भुक्तानी हुँदैन भन्ने कुरो तिमीहरूलाई थाहा छैन, त्यो समिति छ थाहा छैन भनेर भन्नु पर्यो क्या। यो वरिपरि बारेको होइन त?
हजुर सर,
यो नबारिकन यो भित्रकै संरचना मात्रै बनाएको राम्रो हुन्थ्यो तपाईँहरूलाई।
होइन सर, अलिकति यो यो अब यहाँ त यो फलामै लगिदिन्छ भन्ने डर भयो क्या, त्यस्तै त्यस्तो बेलुका बेलुका।
राति गेडाहरू आएर चोरले त के राख्थे, बाह्रै उकाएर लान्थ्यो लान चाहिँ, तर अरू संरचना बनाएको भए।
हजुर, अनि अलिकति यो वनले अलिक दुःख दियो अरू फेरि
हाकिम साहब कता जानुभयो?
वनले के अब तामाङहरूले चाहिँ दाह संस्कारको लागि वनले यो भेडा बाख्राको लागि जग्गा दिन्छ, बास गरिदिन्छ।
मेरो भुँडी घट्ने भयो।
अनि बेला बेलामा हात्तीहरू पनि चेन्ज भइराख्ने, त्यस्तो भइराख्ने कि।
आयो
अनि
यहाँ त अनि दाह संस्कार पो।
त्यो जस्तो मल्लामी बस्ने ठाउँ मल्लामी, म भत्काउन जस्तो भत्काउने मान्छेको पनि पानी मल्लामी जानुपर्छ नि त पर्दैन, भत्काउने मान्छेको पनि मल्लामी जानुपर्छ होइन हाकिम साहब?
अनि उहाँहरूसँग
मल्लामी कसरी बनाउने के कसरी
यो चाहिँ कहाँ ठेको बनाएर भयो, उसले केही गर्दैन
हजुर
काठ पनि काट्नु पाइएन नि त फेरि, होइन?
फेरि काठ काट्नु पाइएन,
काठ काट्न पाइएर नबनाएको भए त ठिकै हुन्थ्यो।
दिइहाल्छ नि भन्नु।
फेरि नदिने भएर चाहिँ यो त पहिले बनाएको नि,
यो पनि हो, यो पनि पहिले नै बनाएको यो
यो अनि यो संरचना र यो त पहिले नै बनाएको, यो त तार घेरा मात्रै हो नि अहिले त।
हाकिम साहब, म जनकपुर जाँदाखेरि स्वर्ग जाने बाटो भन्ने ठाउँमा गेट लेखाएको थियो, कुन चाहिँ रहेछ भनेर भित्र छिरेको कि भित्रपट्टि भुतेश्वर महादेवको मन्दिर, अनि यस्तो हेर्दा यस्तै किताब रहेछ बाटोहरू लेखाएको छ क्या बाहिरपट्टि गेटैमा,
यो पनि हो,
ए अँ, स्वर्ग जाने मन्दिर भनेर।
स्वर्ग जाने बाटो अरे क्या, स्वर्ग जाने बाटो भनेर ल्याएको थियो गेटमा, त्यो जनकपुरमै होइन।
ए स्वर्ग जाने बाटो,
अनि भित्री यसो हेरेको मन्दिर छ, मन्दिर चाहिँ भुतेश्वर महादेवको मन्दिर थियो। अनि तलतिरपट्टि चाहिँ यो पो रहेछ अन्तिम स्वर्ग जाने द्वार।
यस्तै थियो। यहाँबाट द्वार गयो नि त।
यहाँ
त्यो काठको
माथि आएपछि
अनि यो चाहिँ सबैलाई जलाउनु पर्दैन होला नि त।
होइन, यहाँ त तामाङहरूको मात्रै छ।
होइन भन्नाले तामाङहरूले पनि सबैलाई जलाउँछ नि त।
हेलो सर, नमस्कार हजुर, मैले
प्रायःले
होइन होला।
तपाईँलाई फोन गरेको अघिदेखि फोन गरेको थिएँ। आज हाम्रो उपमेयरज्यूको
सबैलाई हो,
अनि हाम्रो गाउँतिर त जलाउँदैन नि त, गाड्छ।
त्यो एउटा अनुगमन थियो कि सत्रमा, अनि अब त्यो अनुगमन उहाँ गर्न आउँदै हुनुहुन्थ्यो र सरलाई पनि एकछिन उपस्थिति गरौँला भनेर मैले धेरै फोन गरेको थिएँ, फोनै उठाइदिनु सर।
कोहीलाई गाड्छ कोहीलाई पोल्छन्। तर यहाँ अहिले यसो हेर्दा तामाङ समुदायको विशेष गरेर बुद्धिस्टहरूको यो 17 र 11 तिरका बुद्धिस्टहरूको चाहिँ नि दाह संस्कार गर्ने ठाउँ भन्ने बुझ्न सकिन्छ।
ए हस्पिटलमा पो हुनुहुन्छ?
होइन, माथि लगेर गाड्ने रहेछ
फेरि अर्को साथी हुनुहुन्छ कहाँ
होइन
खर्कुलोमा राखेर अनि
हो नि, धौलागिरी कि कहाँ भनेर भन्नुभयो। ल त्यता पो होला।
शेर्पाहरूलाई तामाङहरू पनि हाम्रो
ल घरकोटामा हाम्रो
हाम्रो गाउँमा विशेष तामाङ गाउँ छ कि, अनि हामीले मलामी जाँदाखेरि त्यस्तो देखेको कि
फोटो खिच्नु त्यहाँबाट फोटो
खर्कुला चट्टाइ छ नि,
चाहिँ मैले
त्यहाँ ध्यान गरेर जस्तो गरेर राख्ने।
दाजु यहाँ चाहिँ फेरि यस्तो छ, वर्षामा लास जलाउँदै गर्दाखेरि पानी पर्छ होइन, समस्या यहाँ टहराको पनि भइरहेको छ। अब के गर्नु, जनप्रतिनिधिलाई भन्नै पर्ने रहेछ होइन, नभएदेखि त बुझ्दैन, माग्नु पर्यो। त्यो छ है।
यहाँ हो त नि,
एउटा टहरा चाहिँ अलिकति टहरा होइन, माथि धुवा जाने खालको यस्तो
धुवा जाने खालको त्यो निकालेर
त्यो अझ त्यो राम्रो कुरो।
वरिपरि चाहिँ
त्यस्तो होला
अहिले भइसकेको छ दाजु, यो चार कुना भइसकेको छ, त्यो खालि माथि
छाना
ठ्याक्क छाना मात्रै लगाउने। अब चिम्नी जस्तो राख्ने।
त्यो कुरोलाई गम्भीरताका साथ मनन गरिएको छ।
अगाडि बढाइने छ।
पानी यो हाम्रो यहाँ
यहाँ उम्रिन्छ, ए यहाँ त उम्रिन्छ पाएँ।
यहाँ हिउँदामा पनि पानी भइरहेको छ, यहाँ माथि माथि मुहानतिर ठुलै आउँछ।
अब फिता नाप्ने के छ, हाम्रो उहाँले नापिसक्यो हौ किरणजी।
सबै नाप्दा पनि भइसक्यो क्या।
नापु न नापु फिता खोइ, हामीले पनि नाप्ने हो नि त। अनुगमन समिति फिता तान्नु पऱ्यो नि त। उपभोक्ता समिति अध्यक्ष को हुनुहुन्छ?
बिचारी
ल फिता तानिहाल्नु, फिता तानेर नापेर लम्बाइ चौडाइ उचाइ घनमिटर यति भुक्तानी भनेर यी तान्नु।
बुझ्यो ठाउँ ठाउँ।
ल
सुरुमा पनि गर्नु भएको उहाँले नि पछि बढाएको।
फिता तान्नु त, फिता तान्ने
नाप्नु अरे हौ, नाप्नु अरे क्या।
खोइ नापौँ नापौँ नापौँ, बोसो घटाउनु पऱ्यो त्यसको।
ए हुन्छ त।
पेरिमिटर नापौँ।
गेट छैन सर, गेट चाहिँ
गेट मूल्याङ्कनमा एडभान्समा समितिले आफै गरिदिनु भनेको
यो गेट चाहिँ हामीले
नमस्कार है, नमस्कार केटीहरू, मम्मीहरू, दाउरा बोक्नु भएको रहेछ।
पेरिमिटर नापिदिउँ त सरलाई।
ल हजुर है त।
पेरिमिटर नाप।
यो कतिवटा छ खम्बा चाहिँ? एभरेज निकाल्नु छ यहाँदेखि यहाँ यस्तो के छ? एभरेज छ कि घटी बढी छ?
यो श्रमदानबाट गरेको छ, लगभग ठ्याक्कै मिलाउने कोसिस चाहिँ गरेको छौँ, ठ्याक्कै छ।
एभरेज कति छ यहाँ हेर्नु त?
टिप्ने जिपैमा पर्दैन टिप्नु।
188 मिटर टोटल। त्यो ऊ तपाईँले बोक्नु भएको छ के सानो
पर्दैछ।
बाटा ल्याउँछु नि त।
अनि तपाईँले उ गरेर यहाँ भोलि मान्छे मऱ्यो भने के गर्छ? कति मान्छे मर्छ
त्यो ठाउँ मऱ्यो भने चाहिँ कसले के गर्छ?
कहाँ?
अरू छ नि त थुप्रै, यस्तै ठाउँ थुप्रो छ,
अरू पनि यस्ता अवरोध हटाउने, यस्ता अवरोध हटाउने यहाँ उहाँका अगाडि भनेको छ नि।
सरलाई मेरो पनि एउटा व्यक्तिगत अनुरोध के भन्थ्यो भने हिजो त के के भयो भयो, अब त्यसलाई सुधारेर लानुपर्छ नि भन्ने।
यो यति राम्रो बाटो छ हेर्नु त,
हिजोका गल्तीलाई दोहोऱ्याइरहेको
यो अब तपाईँ सिधै आउँछ यहाँ गाडी माथि, अर्को
दुर्घटना हुँदैन क्या यहाँ। अहिले मान्छेले चाहिँ त्यो ब्रेकर सेकर राख्नु हुँदैन नि रोडमा। यो
आएर मान्छे
मान्छे मर्छ हौ, ठिक छ। मैले भने नि अब यो नहुँदा पनि दुर्घटना त यस्तोमा अलि बढी हुने सम्भावना हुन्छ नै, तर यो त झन् प्लसै भयो कि।
यहाँ हामीले साइन जेब्रा क्रसिङ लगायतका विभिन्न यहाँ अरू ट्राफिक साइनहरू राख्ने, तर यो चाहिँ भएन। तपाईँले डिजाइन गरेको कुरो ठिक हो, यो ठिक हो कि हुन चाहिँ, तर अब यहाँ यस्तो स्पोट हुने ठाउँ हुन्छ नि।
यति मिहिनेत गरेको छ, यति राम्रो बनाएको छ, के भन्ने।
त्यो भन्नलाई आइल्यान्ड हुनुपर्छ ट्राफिक रुल्सले, त्यसलाई चाहिने पर्ने, त्यसलाई गाडीहरू कताबाट पाउने हुन्छ हेर्नै जाने।
आएको छैन।
त्यहाँ एकजना पर्खिराख्नु भएको थियो, अलिकति खबर गर।
पर्खिरहेको
यहाँ 4 नम्बर आइपुगेको छ। अब यो अन्तिम होला किन भन्न सक्छ त? ए स्कुटरले ल ल भन्दा नि काम
किरणजी अनि इन्जिनियर छैन त?
ल अब एकछिन।
नमस्ते नमस्ते, के छ नि हाम्रो कर्मचारी साथीहरू सबै ठिक छ? यो त अनि के को यहाँ चाहिँ कार्यकक्ष त अनि सचिवजीको कार्यकक्ष पनि गजबकै छ, अध्यक्षजीको कार्यकक्ष पनि गजबकै छ। राम्रै हो। कार्यक्रममा त्यहाँ बस्नु भएको छ त।
आमामामा, दामी छ त।
औ यो चाहिँ राष्ट्रपतिहरू छन्, तल तल फोटो।
उहाँ पनि अब आफ्नै सुरुवाल गर्नुहुन्छ।
ए यता रहेछ नि त। यो त अनि पहिलेबाट देख्यो त नि हौ।
सबै छ नि,
यो त
कस्तो मजाले म्यानेज भयो नि त यो हल ठुलो भयो है, कस्तो राम्रो सेयरिङ गर्नु हरेक कुराहरू।
र अर्को कुरो अध्यक्ष सुरक्षित।
चाहिँ नमुना वडा घोषणा गरिदिने भनेको।
पहिला यो पुलको छेउमा छ एउटा कोठा मात्रै थियो, पहिला मै आउँदा एउटा कोठा मात्रै थियो।